यो इलेक्सन प्रोग्राम लायन्स क्लब अफ धादिङ मण्डलीले अहिले गरिरहेको छ र यो कार्यक्रमबाट चाहिँ यो कार्यक्रम पछाडि चाहिँ यसले चाहिँ एउटा राम्रो एउटा चाहिँ समिति र नेतृत्व चयन गर्नेछ भन्न चाहन्छु र त्यसको लागि कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै प्लेटफर्मलाई प्रयोग गर्दै लायन वर्ष 2026-27 को लागि चाहिँ हाम्रो डिपार्टमेन्ट चिफमा चाहिँ मनोनित हुनुभएको हाम्रो लायन कृष्णबहादुर पौडेलज्यू, यसै गरी रिजन चेयरपर्सनमा मनोनित हुनुभएका कृष्णप्रसाद ढकाल शिशिरज्यू, यसै गरी जोन चेयरपर्सनमा नियुक्त हुनुभएका बद्री अधिकारीज्यूलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु। र अब कार्यक्रमकै बारेमा अब नयाँ साथीहरू पनि जोडिनु भएको छ। अब म छोटकरीमा चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो हाम्रो लायन्स इन्टरनेसनलको मेन मोटो, मेन नारा भनेको टु सर्भ हो। त्यस कारणले तपाईँहरू यसमा किन जोडिनु भएको छ भन्दाखेरि तपाईँ हामी कुनै न कुनै क्षेत्रमा पेसा व्यवसायमा लागेका व्यक्तिहरू छौँ, आर्थिक रूपले पनि ठिकठिकै छौँ र यही हामी बस्ने समाजमा अलिकति कमजोर वर्गका व्यक्तिहरू छन्, समुदायहरू छन्, पछाडि परेका छन् र तपाईँ हामी सबैजना चाहिँ एउटा चाहिँ सङ्गठित भएर एउटा क्लबमा बसेर सबैजनाले थोरै थोरै आर्थिक सहयोग उठाएर हामीले समाज सेवामा काम गर्न सक्छौँ, होइन? एउटा चाहिँ दुःखका पीडाका दुखीहरूको घाउहरूमा मलम लगाउन सक्छौँ, समाजमा हामीले केही योगदान दिन सक्छौँ र यो तपाईँ हाम्रो चाहिँ सामाजिक उत्तरदायित्व पनि हो भन्ने भावनाले हामी चाहिँ यहाँ जम्मा भएका छौँ। यसको मुख्य कुरा यही नै हो। र अब यस क्लबमा लाग्दै जाँदाखेरि तपाईँ हाम्रो आफ्नो पेसा व्यवसायको, होइन, नेटवर्किङ ग्रोथ हुने कुराहरूदेखि लिएर हाम्रो व्यक्तिगत हाम्रो पर्सनल डेभलपमेन्ट हुने कुरादेखि लिएर लिडरसिप डेभलप हुने कुराहरूदेखि लिएर धेरै कुराहरू पनि आउँदै जान्छन्, जोडिँदै जान्छन्। यो कुरा पनि भइहाल्यो। र अब चाहिँ म चाहिँ तपाईँहरूको नयाँ कार्य समितिलाई चाहिँ विशेष गरेर चाहिँ यो सेवाको क्षेत्रमा चाहिँ काम गर्नुहोला। जतिवटा सकिन्छ, एउटा, दुईवटा, चारवटा, छवटा, होइन, कतिवटा सकिन्छ सर्भिस एक्टिभिटिजमा चाहिँ जोड दिनु होला भन्न चाहन्छु। र अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ क्याबिनेट मिटिङहरूमा हामीले चाहिँ पार्टिसिपेट हुनुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि अनि कुनै एउटा मिटिङमा चाहिँ हामी क्लबबाट 5जना 6जना पनि जान्छौँ, अनि 3-4वटा मिटिङमा क्लबको चाहिँ प्रतिनिधित्व छैन, शून्य। त्यस कारणले अब हाम्रो कमिटीमा चाहिँ पिबिएसटी सँगै सेकेन्ड भाइस प्रेसिडेन्ट गरेर हामी 5जना चाहिँ अलिकति मुख्य जिम्मेवार नेतृत्वको रूपमा रहन्छौँ। र तपाईँहरूले पनि यो क्याबिनेट मिटिङमा चाहिँ पछि मिटिङ गरेर चाहिँ सबैलाई बरु 5वटा क्याबिनेट मिटिङ छ भने पाँचैवटाजना पदाधिकारीले चाहिँ एक एक पटक गइदिनु भयो भने त सबैमा हाम्रो प्रतिनिधित्व भयो नि त, होइन? हो, त्यस्तो तरिकाले टाइम म्यानेज गर्नु होला भन्न पनि चाहन्छु। र अनि त्यस पछाडि अहिले चाहिँ तपाईँ धादिङ मण्डलीको हामी कार्यक्रममा छौँ। गत वर्ष पनि हामीले केही सहकार्य गरेर हामीले चाहिँ पशुपति मन्दिरमा निःशुल्क चियापान एउटा कार्यक्रम गरेका थियौँ। तर त्यो चाहिँ गत वर्ष हामीले एउटा कार्यक्रममा मात्रै सहकार्य गर्न सकौँ जस्तो लाग्यो। र यो वर्ष चाहिँ हाम्रो चाहिँ यो जोन 12 अन्तर्गतका हामी जति पनि 4वटा क्लबहरू छौँ, यो वर्ष चाहिँ अझै धेरैवटा कार्यक्रममा तपाईँहरू हामी सबै चारैवटा क्लब मिलेर थोरै थोरै कन्ट्रिब्युट गरेर सामाजिक सेवाको कार्यमा चाहिँ हातेमालो गरौँ भन्ने चाहिँ तपाईँहरू समक्ष अनुरोध पनि गर्दै गर्दै र फेरि पनि नै हाम्रो क्लबलाई चाहिँ निमन्त्रणा गरेर चाहिँ बोलाउनु भएकोमा विशेष धन्यवाद पनि प्रकट गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।